आजको यस मध्याह्न कालको समयमा हामी एक महान चैत्यमा आएका छौँ। यो बौद्ध चैत्य हो, जुन चैत्य श्री महायन्त्रको रूपमा प्रतिष्ठित छ र यहाँको इतिहास केही संक्षिप्तमा म बताउनेछु। जुन यो तलको 1, 2, 3 तहमा जुन बनेको छ, यो श्री महायन्त्र हो। जुन श्री महायन्त्रमाथि जुन बसेको छ श्वेत रङ्गमा, त्यो कैलाशको प्रतीक जुन गुम्बज छ, गुम्बजमाथि पनि तपाईँको यो तह तहमा रहेको पनि यन्त्रात्मक जुन सुमेरुको प्रतीकमा जुन बनाइएको छ, यो बौद्ध महाचैत्य रहेको छ। बौद्ध महाचैत्यको इतिहास कस्तो छ? देवनायिका, यहाँ देवनायिकाको कथा आउँदछ। जुन समयमा देवलोकमा देवताहरूको परिचारिकाको रूपमा र देवालयमा केही क्रियाकलाप, केही गतिविधिहरू, केही उत्तरदायित्वहरू वहन गरिरहेकी देवनायिकाहरूमा उनीहरूले आफ्नो जीवनको आफ्नो उत्तरदायित्व वहन गर्दै जाँदा केही त्रुटिहरू फेला पर्यो, जुन त्रुटिको प्रतिफल ती देवनायिकालाई दुईजना देवनायिकालाई यस्तो खालको दण्ड दिइन्छ, जुनमा ती दुईटा देवनायिका मध्ये एकजना यस बौद्ध क्षेत्रमा जन्म हुन्छ र द्वितीय देवनायिकाको जन्म तिब्बतको क्षेत्रमा हुन्छ। जुन तिब्बत क्षेत्रमा जन्मिएकी देवनायिकाको जुन पाप अथवा दोष मोचन भएर पुनः देवलोकमा फिर्ती भइबक्सिन्छ भने दोस्रो देवनायिका जो यो देश यस क्षेत्रमा जन्मिएर अनेकौँ कष्ट भोग्दै र अनेकौँ जीवनका कष्टहरू भोग्दै भोग्दै जाँदा उहाँको चारजना पुरुषहरूसँगको विवाह सम्बन्ध रहन्छ, जसमा प्रथम कुखुरा व्यापारी, घोडा व्यापारी, गाई व्यापारी र बुङ्गुर व्यापारीहरूसँग उहाँको विवाहबारी हुन्छ र उहाँको जीवन पद्धति कष्टकर चल्दै चल्दै जान्छ। र तत्पश्चात पनि उहाँको देहान्त भइसकेपछि पनि उहाँले दोष मोचन भएन र उहाँ देवलोकमा फिर्ती नभएको अवस्थामा उहाँलाई उहाँ पितृ आत्माको रूपमा उहाँका सन्ततिलाई निर्देशन गर्नुहुन्छ कि मेरो दोष मोचनको निमित्त यहाँ भव्य देव चैत्य निर्माण गर्नुपर्छ। तसर्थ यो देव चैत्यको निर्माण गर्दा उहाँका सन्ततिले यहाँका राजाहरू र यहाँका प्रतिनिधिहरूलाई साथमा लिएर यस महाचैत्यको निर्माण भएको छ र उनै देवनायिकालाई हामीले अहिले अजिमा भनेर पुकार्दछौँ। यसैमा पनि यो श्री शक्तिको तीर्थ हो। यो बौद्धिस्टमा, हिन्दूमा अथवा सनातन धर्मावलम्बीहरूमा यो शिरोधार्य र उच्च सम्मानको स्थान छ यस बौद्ध महाचैत्यको, जुन सयौँ गुम्बाहरूको बिचमा छ र सम्पूर्ण गुम्बाका अगुवाईहरू र धर्मगुरुहरूले यसको संरक्षण गर्दै आउनुभएको छ। र अजिमाले उहाँका सन्ततिलाई भनिसकेपछि, अजिमा भनेको हाम्रो नेपाली भाषामा बजै, हजुरआमा, मतलब उहाँको यतिसम्म कष्ट दिने, उहाँ आफैले पनि कष्ट पाइसकेपछि यहाँका जति पनि सन्तानहरू उत्पत्ति हुन्थे, ती सन्तानहरू दीर्घजीवी नहुने। त त्यो समस्या आइसकेपछि यहाँका मान्छेहरूले सोचे, अब गर्ने के त? यहाँ जति पनि नवीन शिशुहरूको जन्म हुन्छ, तब उनीहरूको वायु निकै छोटो समयमा क्षीण भएर जान्छ। तसर्थ यो समस्यालाई समाधान गर्नको लागि यहाँको सम्पूर्ण मानव समाजले एकजुट भएर यसको समस्या समाधान गर्न लगाइयो र तत्पश्चात यहाँका ठुल्ठुला बडाहरूलाई हात्ती घोडादेखि लिएर सम्पूर्ण सामग्री, सम्पूर्ण उपयोगी मानव र पशुको सहयोगले यस महाचैत्यको निर्माण भएको छ। यो चैत्य अहिले पनि जुन यहाँ अजिमा भगवतीको मन्दिरकै अगाडि रहेको गुम्बाका प्रतिनिधि लगायत अनेकौँ गुम्बा र यहाँको जुन बौद्धको नगर समाजले पनि सहयोग दिएर भूकम्पपछि पनि यो पुनर्निर्माण भइसकेको छ। विश्व सम्पदा सूचीमा रहेको सबभन्दा छिटो निर्माण हुने धार्मिक स्थलको रूपमा बौद्ध छिटो निर्माण भएको थियो, पुनर्निर्माण भइसकेको थियो। बौद्धको जुन अजिमाले ती शिशुहरूलाई कष्ट दिँदै जाँदा त्यसपछि यहाँका राजा रजौटा लगायतका यहाँका नगर प्रमुखदेखि लिएर सबै मिलेर यस महाचैत्यको स्थापना गरियो। जुन श्रीयन्त्र स्थापना गरेर कैलाश गुम्बज प्रतीकमा र माथि गएर सुमेरुको प्रतीकमा जुन श्रीयन्त्र स्थापना भएको छ, यो श्रीयन्त्र। तत्पश्चात यहाँ अगाडि जुन यो मन्दिर देख्छौँ, अजिमा अथवा जिजु बजै अथवा देउती बजै भन्छौँ हामी हाम्रो भाषामा, त्यो मन्दिरमा हामीले एउटा अद्भुत चित्र देख्छौँ, जहाँ एउटा आमाले आफ्नो बालकलाई गोदमा लिइरहनु भएको छ र जुन नाभिको जुन नली छ त्यो मुखमा चुसिरहनु भएको छ। मतलब यसरी उहाँले बालक शिशुहरूको वध गर्ने जुन थियो आफ्नो मोक्षको लागि, त्यस्तै गर्दै जाँदाखेरि यहाँका सबैले मिलेर यस स्थानको स्थापना गरे, जुन अजिमा भगवती भनेर मान्दछन्, हामीले जिजुमा अथवा बजै, देउती बजै भनेर मान्दछौँ। र यसको तिथिमिति हामी यति जानकार छैनौँ। तसर्थ यहाँ गुठी छ, जुन प्राचीन गुठी छ, जुन गुठीले यसको संरक्षण गर्दै आएको छ र विश्व सम्पदा सूचीमा पनि यो सूचीकृत भएको छ। तसर्थ भगवतीको जुन श्रीविग्रह हामी देखाउँदैछौँ, जुन स्वयं एक बालकलाई आफ्नो गोदमा लिइराखेको हुनुहुन्छ र त्यहाँ नाभिबाट नाभिलाई लिएर मुखमा लिइरहनु भएको छ। त्यो मतलब यहाँको जुन बजैले शिशुहरूलाई दीर्घजीवी हुन नदिने समस्या आइसकेपछि यहाँ यो भगवतीलाई स्थापना गरियो, जुन अहिले दिउँसोको समय छ, मध्याह्न समय छ, बन्द छ। भगवतीको यो स्थान संसारभरिका बुद्धिस्ट र हिन्दूहरूको अति उच्च सम्मानको स्थान यो बौद्ध चैत्य रहेको छ र भगवतीको स्थान रहेको छ। तसर्थ यो मन्दिरको निर्माण हुन गयो। तत्पश्चात यस महाचैत्यको निर्माणमा सहयोग गर्ने ती हात्ती घोडा लगायतले पनि पुनः योगीको रूप लिएर, अवतारीको रूप लिएर निरन्तर तिब्बतको हिमालय क्षेत्रमा जन्मेर बुद्ध धर्मको प्रचार प्रसार गर्दै जानुभएको भन्ने हामीले किंवदन्ती सुन्नमा आएका छौँ। तसर्थ यो रह्यो आजको हामीले संक्षिप्तमा बौद्ध चैत्यको निर्माण र बौद्ध चैत्यमा को छन् त, बौद्ध चैत्य वास्तवमा देवी या देवताको कुन स्थान हो, त्यसको हामीले सक्दो सम्मत यसको प्रश्न गराउने कोसिस गराएका छौँ। जुन देवलोकमा रहेकी देवनायिका र उहाँको जुन दोष मोचनको निमित्त उहाँ पृथ्वी लोकमा जन्मिनु भएको, तिब्बतमा जन्मेको देवनायिका छिटै उहाँको दोष मोचन भएर पुनः देवलोकमा फर्किनु भएको र उहाँले यहाँ निकै कष्टकर जीवन व्यतीत गरेर पनि देहान्त पश्चात पनि यो समाजमा आफू पीडित भएर पनि समाजलाई कष्ट दिइरहेको अवस्थामा यहाँका राजा रजौटा र धर्मगुरुहरूलाई सोद्धा, जानकारी लिँदा यस महाचैत्यको निर्माण गर्नुपर्छ भन्ने अजिमा भगवतीको निर्देशन अनुसार यस महाचैत्यको निर्माण भएको छ र यसको संरक्षण सम्वर्धन यहाँको जुन गुठी संस्थान छ, मेलम्ची, घ्याङ गुठी इत्यादि यहाँ धेरैजसो गुम्बाहरू छन्, यिनीहरूले संरक्षण गर्दै आएका छन् र तपाईँको विश्व सम्पदा सूचीले पनि संरक्षण गर्दै आएको छ। र यो संरक्षण केवल गुम्बा र गुठी संस्थानको मात्र होइन। तसर्थ यो जुन विश्व सम्पदाको सूचीमा सूचीकृत यो सम्पदा छ, यो सम्पदाको संरक्षण र सुरक्षा सम्पूर्ण समाज, नागरिक समाजको, मानवीय समाजको उत्तरदायित्व हो। तसर्थ यी सभ्यता र सम्पदा, सम्पदा बचे मात्रै सभ्यताको संरक्षण हुन्छ। तसर्थ संरक्षण सभ्यताको, संस्कारको र धर्मको गर्नु छ भने पहिला सम्पदाको संरक्षण गर्नुपर्दछ। सम्पदा, प्राकृतिक सम्पदा, धार्मिक सम्पदा, दैविक सम्पदा, सामाजिक सम्पदा, यी सबै सम्पदाको संरक्षण निरन्तर सामाजिक र सामुदायिक र गुठी संस्थागत सबैले यसको संरक्षणको उत्तरदायित्व वहन गर्यौँ भने सम्पदाको संरक्षण हुन्छ। सम्पदाकै आधारमा संस्कृति, धर्म, सभ्यताको संरक्षण हुन्छ। ओम नमस्ते, धन्यवाद।